मानव जातिको निम्ति कलङ्कको रूपमा चिनिएको पश्चिम रुकुमको सोतीका गाउँलेको कुटाइबाट भेरीमाथिको बगरमा ज्यान गुमाएका नवराज विक लगायत 6 जनालाई यतिखेर मानव मन मस्तिष्क भएका मानिसहरूले सम्झिरहेका छन्। कतिपय मानिसहरूले यो घटना निर्दयी मानव शरीरमा रौँ, छाला, मासु र हड्डी मात्र भएका मानिसहरूले घटाएको बताइरहेका छन्।
जसरी चाहिँ मान्छेहरू, कोही पनि मान्छे नदीमा भेरी जस्तो नदीमा हाम फाल्न जान्छ? जाँदैन। ती मान्छेहरूलाई हत्या गरिएर, गाउँमा हत्या गरिएर ती मान्छेहरूको लास भेरी नदीमा बगाइएको छ र जो बाँकी 7जना मान्छेहरू छ उहाँले नै नदीमा हाम फाल्नु भएको छ ज्यान बचाउनका निमित्त। उहाँले पौडी खेलेर चाहिँ नदी पार गर्नुभएको छ। बाँकी अरू 5जना मान्छेले पनि नदीमा हाम फाल्दै गर्दाखेरि उहाँहरू बिचको दुईटा नदीको किनारको बिचमा उहाँहरू बस पुग्दै गर्दा पनि वारीबाट ढुङ्गा, भाला, लाठी प्रयोग गरिएको छ। त्यसैले यो कति चित्त दुख्दो, कति हामीले चाहिँ यो मानवता विरोधी क्रियाकलाप भएको छ। त्यसैले यो सरकार, हाम्रो भनाइ के छ भने हामीले एउटै स्वरमा नेपालका 60 लाख दलितहरूले भनिराखेका छन्, उच्च स्तरीय संसदीय समिति बनाऊ। उच्च स्तरीय संसदीय समिति बनायो भने त्यो संसदीय समितिले निष्पक्ष छानबिन गर्छ। निष्पक्ष छानबिन गर्नु भनेको दोषीहरू उम्किन नपाउनु।
उनीहरूलाई भेरीले बगाएको होइन, मानवता, मानव अधिकार, मानव भएर पनि पशु व्यवहार भएका मानिसहरूले नेपालको नियम कानुन भेरीमा बगाइदिएको बताएका छन्। भेरी किनारमा गाउँलेको ठूलो समूहले आक्रमण गर्दा घाइतेहरूले नवराज लगायत मृतकलाई नदेखेको, माथि नै गाउँमा मरणासन्न बनाएर भेरीमा फालिएको वा मारेरै फालिएको हुन सक्ने अनुमान गरिरहेका छन्। प्रेमिकाले मलाई लिन आऊ, नभए अर्कै केटासँग मेरो विवाह गरिदिन लागेका छन् भन्ने म्यासेज नगरिदिएको भए जाजरकोटका नवराज विश्वकर्मा लकडाउनको बेला भेरी नदी तरेर पल्लो गाउँ जान हतारिने थिएनन्। 2077 जेठ 10 गते रुकुम पश्चिमको सोती गाउँकी ती किशोरीले नवराज विश्वकर्मालाई सम्पर्क गरिन्। आफ्नो परिवारले अर्कै केटासँग विवाह गराउन लागेको तर आफूले स्वीकार नगरेको बताउँदै आफूलाई लिन साथीहरूसहित आउन आग्रह गरिन्। त्यही आग्रहले नै 6 जनाको ज्यान भेरीमा बग्यो। उनीहरूले खाउँ खाउँ र लाउँ लाउँ गर्ने कलिलो उमेरमै ज्यान गुमाउनु पर्यो। भेरीमा मारेर फालिएको थियो या पहिले नै मारिएको हो भन्ने बारे सर्वत्र चासोको विषय बनेको छ। मानिसहरूले यो घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग सडकदेखि सदनबाटै आवाज उठाइरहेका छन्।
दोषीलाई कडा भन्दा कडा कारबाही गर। जाजरकोट रुकुम हत्यारालाई फाँसी दे। जातीय विभेद अन्त्य गर। हत्या हिंसा बन्द।
सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले यो घटना गणतन्त्रकै बर्खिलाप भएको र दोषीलाई हदैसम्मको कारबाही गर्नुपर्ने बताए।
तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनीहरूको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्यता, हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजरकोटमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट।
यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाखेरिमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडा कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु।
जाजरकोटको नवराज विक लगायत 6 जनाको रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली। बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस्। परिवारप्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय, मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय, न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस्, घाइतेको स्वास्थ्य उपचार गरियोस्, पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठुलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गएका साथीहरूको कुनै कसुर थिएन। सभामुख महोदय, यहाँका मल्लहरूको नजरमा उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच, चिन्तन र संस्कारमा सामन्ती अहङ्कारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय, यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु।
यही जेठ 10 गतेका दिन नवराज विक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरझारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज विकको सपना त भेरी नदीले बगायो, तर नवराज विकको जुन न्याय नहराओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ।
पश्चिम रुकुमको चौरझारी नगरपालिकाको घटनाले हामी सबै नेपालीको मनमा एक प्रकारको पीडा र लज्जा पैदा भएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। 21औं शताब्दीमा आएर पनि जातिपातिको आधारमा विवाह हुने नहुने र त्यसको आधारमा सामूहिक हत्या समेत हुने कुरा मानवता विरुद्धको अपराध हो भन्ने लाग्दछ। हामीले 2020 सालबाट सबै प्रकारको जातिपातिको अन्त्य गर्ने राजकीय सङ्कल्प गऱ्यौँ र जातीय विभेदलाई दण्डनीय गरी थुप्रै कानुनको पनि तर्जुमा गऱ्यौँ। तर आज पनि जातीय विभेदले जबरजस्त रूपमा हाम्रो समाजमा जरा गाडेको छ। जातको आधारमा हुने विभेद अन्त्य गर्न हामीभित्र रहेको त्रुटिपूर्ण सामाजिक मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमलाई अन्त्य नगरेसम्म हुँदैन। माथिदेखि तलसम्म जसले जातीय विभेद गर्छ त्यसलाई अनिवार्य कानुनको दायरामा ल्याउने र अधिकतम दण्ड गर्ने अभियान चलाउँ। दलित महिला सदस्यको अध्यक्षतामा जातीय विभेद विरुद्धको पारालिगल कमिटी वडा स्तरमा सबै राजनीतिक दलको सहभागितामा गठन गरौँ र हरेक घटना मिलाउने होइन, दण्डको कठघरामा उभ्याउने अभियान 2 वर्षसम्म चाल्यौँ भने बल्ल यो सदाको लागि अन्त्य हुन सक्छ।
यो पश्चिम रुकुमको नृशंस नरसंहारकारी हत्याकाण्डको घोर विरोध गर्दछु र अपराधीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। कास्की जिल्लाको मादी करिडोर सडक आयोजना हराएको छ, कहाँ खोज्ने होला? राखी मुजुरे सौरे मुजुरे सडक, पोखरा सिक्लेस आयोजना र साततालको लिङ्क रोड कता गए? गुरुङ जातिको आदि थलो कोलासोथर विश्व सम्पदा सूचीमा पार्न किन पहल गरिएन? बेगनास रूपा, गुँदे, दिपाङ, खास्टे, न्युरेनी, मैदी, कमल पोखरी, किपुचे तालहरूको संरक्षणको योजनाहरू किन परेनन्? पोखरा सिक्लेस मनाङ सुरुङ मार्गबारे सरकारको दृष्टि किन नपरेको जवाफ चाहियो।
संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्नु भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
रुकुमको यस्तो ठुलो घटना, जुन घटनालाई अहिलेसम्म गृह मन्त्रालयले किन चुप लागेर बस्यो होला, त्यसको म घोर निन्दा गर्न चाहन्छु। किनभने सुषमा र नवराजको प्रेम विवाह प्रेमकै कारणले हत्या भएको हो र एउटा दलितकै कारणले हत्या भएको हो। दलितको लागि खालि दलित नै बोल्नुपर्ने, मधेसीको लागि मधेसी नै बोल्नुपर्ने, महिलाको लागि महिलै बोल्नुपर्ने, कहिलेसम्म यो चाहिँ यो देशमा गणतन्त्रमा चल्छ? सभामुख महोदय, म भन्न चाहन्छु हाम्रो देशमा संविधान बन्यो, अहिले धेरै मान्यजीहरू पनि भन्नुभयो कि उत्कृष्ट संविधान रे, हाम्रो देशको दुनियाँको उत्कृष्ट संविधान बन्यो जसमा छुवाछुत, दलित, भेदभाव, मधेसी सबैको भेदभाव मुक्त संविधान बन्यो। तर यहाँ कस्तो लागिरहेछ भने कार्यान्वयनमा छैन। यो मलाई लाग्छ यो पनि संविधान संशोधन गर्ने हो कि सबै छुवाछुत भेदभाव युक्त संविधान राखिदिने हो कि सँगसँगै भने म सभामुखजीलाई आग्रह गर्न चाहन्छु, किनभने लेखाइमा र गराइमा फरक छ।
यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा 6 जनाको ज्यान जाने गरी घटेको घटना मानवता विरुद्धको अपराधका रूपमा लिनुपर्छ। योसँग संलग्न जोसुकै भए पनि उहाँलाई कडाभन्दा कडा कारबाहीको दायराभित्र ल्याउनका लागि म माग गर्न चाहन्छु। अपराधको कुनै नाता र कुनै जात, धर्म र लिङ्ग हुँदैन। त्यसैले यो अपराध केवल निश्चित जातिको मात्र होइन, यो नेपाली समाजको भित्रको अपराध हो। त्यसैले गर्दा यो मेरो अपराध हो र समग्र नेपाली समाजको अपराध भएको हुनाले सरकारले कडाभन्दा कडा कारवाही गरोस् र यो अपराधीलाई हदैसम्मको सजाय दियोस् भन्ने कुरा माग राख्न चाहन्छु। यसै गरी कैलाली र कञ्चनपुरमा व्यापक वन फडानीको कुरा उठिरहेको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, तत्काल नेपाल सरकारले त्यो वन फडानीमा यदि नियमभन्दा बाहिर गएर संलग्न भएर त्यो वन फडानीमा संलग्न हुने जोसुकैलाई छानबिनको दायराभित्र ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्।
कतिपय मानिसहरू 21औं शताब्दीको प्रविधि र स्वतन्त्र मानवलाई अन्तर्जातीय विवाहको हवाला दिनु ठिक नभएको र मानिसले मानिससँग विवाह गर्नु अन्तर्जातीय विवाह नहुने तर्क गरिरहेका छन्। बरु मानिसले जनावरसँग विवाह गर्नु अन्तर्जातीय विवाह हुने उनीहरूको तर्क रहेको छ। तर यसरी एउटा मानिसले अर्को मानिसलाई विवाह गर्न पाउनु उसको नैसर्गिक अधिकार हो। किन यसरी मानिसलाई जिउँदै मारिन्छ अनि मानिसले नै मानिसको कथित जातको आधारमा इहलीला समाप्त पार्नु कतिको न्यायोचित छ? घटनापछि सम्बन्धित निकायले छानबिनका लागि किन तदारुकता देखाउँदैन? आम मानिसहरूको चिन्ता र चासोको विषय बनिरहेको छ।
हत्यारालाई सार्वजनिक गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
दलितहरूलाई राज्यका सबै अङ्गमा बराबर समान अधिकारको प्रत्याभूति गरिसकेको छ र सांस्कृतिक रूपमा उनीहरूमाथि गरिने भेदभावको अन्त्य गर्ने र अन्तर्जातीय विवाह गर्ने युवा युवतीहरूको जुन नैसर्गिक अधिकार हुन्छ त्यसलाई मान्यता दिइसकेको छ। त्यसैले यो जुन घटना घटेको छ यो नेपालको संविधान कानुन मूल्य मान्यता विपरीत छ। त्यसैले पनि यसलाई गम्भीरतापूर्वक लिएर छिटो अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु।
उनी दलित जातिका हुँदैन थिए भने ती युवा त्यो विवाहलाई बिथोल्नु पनि कुनै पनि कारण थिएन र विवाह भत्काउने कुरा मात्रै होइन, त्यस्तो जघन्य प्रकारको अपराध गर्नु पनि कारण थिएन। यो जातपात जन्य विभेदै हो, यसमा कुनै भ्रम रहनु हुँदैन।
अहिले सामाजिक सञ्जालमा देखिएका विभिन्न कुराले समाजलाई विभाजन गरिदिन सक्छ। पीडितलाई न्याय नदिए भोलि यसबाट निस्किने परिणाम सम्बन्धित पक्षको नियन्त्रणभन्दा बाहिर जान सक्छ। तसर्थ सम्बन्धित निकायले बेलैमा भेरीमा बगेको संविधान, नियम कानुन, मानव अधिकारलाई सदाका लागि भेरीमा बग्न नदिएर पीडकलाई कडा कारबाही र पीडितलाई न्याय दिँदै सबै नीति नियम कार्यान्वयनमा ध्यान दिनु जरुरी देखिन्छ। यसो गर्दा मानवले मानव भएर जिउन पाउने थिए कि? सरोकार प्रदेश ब्युरो, कर्णाली।